जसरी निर्मला पन्तको हत्यारा पत्ता लागेन, रिङ्कु सदाईको पनि त्यस्तै हुन्छ कि गृहमन्त्रीज्यू?
यो सरकारलाई प्रश्न गर्नै हुँदैन। यदि नागरिकले प्रश्न गर्यो भने लगेर थुनिदिन्छ।
राजगद्दीमा बसालेर छानिने तपाईँले के भन्न चाहनुहुन्छ?
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ।
कतै कुलमान हटाउँदा तपाईँको सरकार हट्ला है। कुलमान घिसिङलाई हटाउने जुन आज बेलुकाको मन्त्री परिषदबाट निर्णय गर्न खोजिरहेछ, हामी यसको घोर विरोध गर्छौँ र सडक र सदनबाट यसको जवाब दिनुपर्छ।
कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका छन्, अनुसन्धान भएको छ।
दुईटा काम गर्यो, एउटा रवि लामिछानेलाई प्रतिश्रुत साँच्ने, कुलमानलाई घेर्ने। यो सरकारको यो कहाँ पुग्छ, यो शैलीले ढल्या ढलै गर्ने, उठ्या उठ्याइ गर्ने, ऊ उसँग मिल्ने, ऊ उसँग मिल्ने, ऊ उसँग मिल्ने।
सम्माननीय प्रधानमन्त्रीज्यू, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्नुहुन्छ र व्यक्ति विरुद्ध मेरो सशक्त खबरदारी रहन्छ पनि भन्नुहुन्छ। तर जनताले विशेष आशा र भरोसासहित सम्माननीय प्रधानमन्त्रीज्यूसहित यो सरकारलाई प्रश्न सोध्न चाहन्छ, प्रश्न सोध्छ र प्रश्न सोधेकै आधारमा छानी छानी तिनीहरूलाई जेल हाल्नेसम्मको काम गरिन्छ, आफ्ना सुन्ड मुन्ड लगाएर पिट्ने काम गरिन्छ।
मुर्दाबाद भन्दाखेरि त्यो मुर्दाबादको आवाज सुन्नै चाहँदैन, खोजेर लगेर भिड जम्मा बनाएर जिन्दाबादको आवाजमा मस्त रहन चाहन्छ। रङ्गशालामा त यही देखियो। उहाँहरूको करियरमा गृह मन्त्रालय कस्तो हुँदो रहेछ भन्ने चिज उहाँहरूले अनुभूति गरे हो।
सत्ता साझेदार दलहरूसँग सङ्ख्या पुग्छ र यो स्वीकार गरिएला, तर यो संसदीय अभ्यासमा प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण प्रतिपक्षहरू एक ठाउँमा उभिएर यो अध्यादेश अस्वीकार गरेस् भन्ने कुरा आफैमा साङ्केतिक रूपमा यो बडा राजनीतिक कुरा हो, यसलाई गम्भीरताका साथ लिनुपर्छ।
तर सरकार विरुद्ध आक्रोश पोख्दै गर्दाखेरि आफ्ना सुन्ड मुन्ड लगाएर पिट्ने काम गरिन्छ भने योभन्दा अधिनायकवादतिर उन्मुख र योभन्दा यो कानुनलाई कानुनको खिल्ली उडाउने प्रवृत्ति कहाँ र कहिले हुन्छ होला? दुई तिहाईको सरकारले गर्नु खोजेको यही हो। सरकार किन डराउँछ विदेशमा रहेका नेपालीहरूलाई?
प्रस्तावमा हेर्नु त अल्झाएर राखे, हामी पुनरावेदन गर्छौँ कि भन्ने डरको त्यो त्रासमा त्यहाँ अड्काएर राखिएको छ। यो एक चिजले एउटा तथ्यले प्रतिश्रुत हो भनेर प्रमाणित होइन कि सयौँ छरपष्ट आइसकेका छन्। आम नागरिकले नयाँ दल, नयाँ दलको सभापतिमाथि कस्तो खालको प्रतिश्रुत साँच्यो यी सत्तासीनहरूले भन्ने कुरा छरपष्ट भएको छ। रवि लामिछाने जो सञ्चालक होइन सहकारीको र उहाँको प्रत्यक्ष संलग्नता छैन कहीँ पनि, उहाँको संलग्नता पुष्टि भएन भनेर भनेको छ प्रतिवेदनमा, समितिको प्रतिवेदनमा। अनि त्यो धरौटी प्रतिश्रुत हो।
मिलेको भए त्यो पनि हुन्थ्यो।
माइनस जिरोका हैसियत नभएकाहरूले आम नागरिकलाई देशलाई अन्धकारबाट उज्यालोमा लैजाने त्यो संस्था, जुन संस्था उहाँले हाँक्नु भएको छ, हेर्नुहोस् नाफामा छ, 11-12 अर्ब करिब नाफामा भएको संस्था छ। यो चिज, यो रवैया मैले अहिले भने नि दुईवटा काम, प्रमुख काम रवि लामिछाने, अहिले यो बिचका दोस्रो काम चाहिँ कुलमानजी।
प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाउने जुन आज बेलुकाको मन्त्री परिषदबाट निर्णय गर्न खोजिरहेछ, हामी यसको घोर विरोध गर्छौँ र सडक र सदनबाट यसको जवाब दिनुपर्छ। सरकारलाई अहिले पनि भन्न चाहन्छु, कतै कुलमान हटाउँदा तपाईँको सरकार हट्ला है, यो होसियार भएर बस्नुहोला। आज हामीले सदनमा आवाज उठाएका छौँ र सडकमा पनि यसरी नेपाल विद्युत प्राधिकरणलाई फाइदामा लिने, प्रत्येक तपाईँको नेपालीलाई उज्यालो बनाउने कुलमान घिसिङलाई हटाउन पाइँदैन र यसको तत्काल यस्तो निर्णय सरकारले फिर्ता लगोस् र यदि त्यो गर्न खोजिएको छ भने हामी सडक र सदनबाट दुईटै ठाउँबाट खबरदारी गर्छौँ। र साथसाथै यही फागुन 25 गते दिनको 1 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको आगमन भएको हुँदा सबैलाई राष्ट्रवादी साथीहरूलाई उपस्थितिका लागि, राष्ट्रवादी साथीहरू, सांसदहरू, मान्यहरू, सबै देशभक्तहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध पनि गर्छौँ। हस्, धन्यवाद। अरू केही छ? अब यो उहाँले चाहिँ अब बिचरा घुस खान नदिएर होला होइन, अब यसो काटकुट्ट उहाँहरूलाई अब घुस खानुपर्ने होला, हवै होला, त्यो भएर नदिएका कारणले त्यो चाहिँ देखिएको अवस्था छ। हस्, धन्यवाद है, यति नै गरौँ।
मान्यज्यू, प्रश्नै सोधेको आधारमा अथवा आरोप लागेको छ भन्ने आधारमा आज बिहानै संसद सचिवालयले दुई पत्रकारहरूको संसद प्रवेश कार्ड थुनिदिएको छ। तपाईँहरूका माननीयज्यूले पनि तपाईँ हिटलर हो भनेर भित्र रोस्टमबाटै सोध्नुभयो। अब के हुन्छ तपाईँहरूको संसद पद चाहिँ?
साँच्चै अचम्म लाग्दो छ। दुई तिहाईको सरकार छ यो देशमा र यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यू म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न भन्नुहुन्छ र व्यक्ति विरुद्ध मेरो सशक्त खबरदारी रहन्छ पनि भन्नुहुन्छ। तर जनताले विशेष आशा र भरोसासहित सम्माननीय प्रधानमन्त्रीज्यूसहित यो सरकारलाई प्रश्न सोध्न चाहन्छ, प्रश्न सोध्छ र प्रश्न सोधेकै आधारमा छानी छानी तिनीहरूलाई जेल हाल्नेसम्मको काम गरिन्छ, आफ्ना सुन्ड मुन्ड लगाएर पिट्ने काम गरिन्छ र पत्रकारहरूले प्रश्न सोधेकै कारण उनीहरूको उनीहरूको पास समेत निलम्बन गरिन्छ भने योभन्दा दुरावस्था कस्तो हुन होला। त्यसकारण यी सबै विषयमा हाम्रो घोर आपत्ति छ। हाम्रो तर्फबाट सदनमा, सडकमा, जहाँसुकै सरकार विरुद्ध हामीले दह्रो खबरदारी गरेका छौँ र वाक स्वतन्त्रता कम्तीमा प्रश्न सोध्ने अधिकारबाट वञ्चित गर्ने प्रयास नगरियोस्, यो खबरदारी पनि छ हाम्रो तर्फबाट। हामीले यसमा बारम्बार सरकारलाई सचेत गराएका छौँ, तर सरकार बारम्बार अझ निरङ्कुशतातिर अगाडि बढेको हो कि भन्ने जस्तो गरी प्रस्तुत भइरहेको छ। हिजै मात्र पनि रङ्गशालामा फुटबल हेर्ने क्रममा कसैले आक्रोश पोखे सरकार विरुद्ध। यो एउटा व्यक्ति विरुद्ध पोखेको आक्रोश होइन, सरकार विरुद्ध पोखेको आक्रोश हो। तर सरकार विरुद्ध आक्रोश पोख्दै गर्दाखेरि आफ्ना सुन्दमुन्ड लगाएर पिट्ने काम गरिन्छ भने योभन्दा अधिनायकवादतिर उन्मुख र योभन्दा यो कानुनको खिल्ली उडाउने प्रवृत्ति कहाँ र कहिले हुन्छ होला? दुई तिहाईको सरकारले गर्नु खोजेको यही हो। त्यसकारण हामीले भित्र सदनबाट सोधेको प्रश्न म यहाँबाट पनि सोध्न चाहन्छु कि साँच्चै सरकार अधिनायकवादमा अगाडि बढेको हो त?
जस्तो मान्यज्यू, पछिल्लो समय विदेशमा बस्ने नेपालीहरूको चिन्ता चासो बढ्दैछ, राज्यले हामीलाई सम्बोधन गरोस् भन्ने छ, के छ अहिले चाहिँ केही ऐनहरू आउँदैछन्, के छ यसको तयारी?
हो, एकदमै। हामीले नेपालको नागरिकता ऐन 2063लाई दोस्रो संशोधन गरेर गैर आवासीय नेपालीहरूलाई गैर आवासीय नेपाली नागरिकता दिने भनेर ऐन बनायौँ। त्यो ऐनले संसारभरि छरिरहेका नेपालीहरूले नागरिकता प्राप्त गर्ने भनेको सुनिश्चितता गर्यो र त्यो नागरिकताले सँगसँगै जोडेको कुरा के थियो भनेदेखि राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउने गरी त्यो नागरिकताले सुनिश्चितता गरेको अधिकार हो। तर सरकार विदेशमा रहेका नेपालीहरूसँग डराएको छ। सरकार विदेशमा बस्ने नेपालीहरूको त्यो मतदानको सुनिश्चितता गर्नको लागि सर्वोच्च अदालतले दिएको त्यो आदेशलाई पनि अवहेलना गरिरहेको छ र विदेशमा बसेका नेपालीहरूलाई नागरिकता मार्फत नेपालसँग जोड्ने प्रक्रियासँग डराएर आज सरकार फ्री भिसाको कुरा गरिरहेको छ। आजै सदनमा प्रस्तुत गर्दै गरेको यो सुशासन प्रबन्ध तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश मार्फत गैर आवासीय नेपालीहरूलाई जसलाई नागरिकता दिएको छ, नागरिकता दिएर नेपालसँग जोड्ने प्रक्रियामा जुन कानुन बनाएको छ त्यसको खिल्ली उडाउँदै उनीहरूलाई फ्री भिसाको कुरा गरेको रहेछ। सरकार किन डराउँछ विदेशमा रहेका नेपालीहरूलाई? म एउटा अनुरोध गर्न चाहन्छु, संसारमा धेरै देशहरू बनेका छन्, हाम्रा जस्ता कम विकसित देशहरू बनेका छन् भने ती कम विकसित देशलाई विकासमा अगाडि बढाउनको लागि कसैले सब महत्त्वपूर्ण भूमिका खेलेको छ भने त्यो महत्त्वपूर्ण भूमिका गैर आवासीयहरूले खेलेको छ। म एउटा अर्को उदाहरण प्रस्तुत गर्न चाहन्छु। दक्षिण एसियामा एउटा कम्युनिस्ट राष्ट्र छ भियतनाम, र त्यो भियतनाम देश पनि पछिल्लो 8 वर्षमा उसले निकै राम्रो प्रगति गरेको छ। त्यो प्रगतिमा कसैको योगदान छ भने सबैभन्दा बेसी गैर आवासीय भियतनामिजहरूको त्यहाँ योगदान रहेको छ। नेपालमा पनि हामी एफडिआई ल्याउनको लागि यति धेरै मरिहत्ते गरिरहेका छौँ, तर संसारका अरू देशका व्यवसायहरूले देशमा लगानी गर्दै गर्दाखेरि जहिले पनि नाफालाई बेसी चासो दिएका हुन्छन्। तर एउटा नेपालीले संसारको जुनसुकै कुनामा रहँदै गर्दाखेरि पनि नेपाललाई छातीभित्र बोकेर म मेरो माटोलाई, मेरो जन्मभूमिलाई कसरी बनाउन सक्छु, कसरी योगदान दिन सक्छु भनेर रात दिन सोचिरहेको हुनसक्छ। त्यसकारण ती संसारभरि छरिरहेका संसार बनाउन उद्यत ती नेपालीहरूलाई नेपालको माटोसँग जोड्नको लागि, तिनीहरूको प्रविधिलाई यहाँ भित्राउनको लागि, तिनीहरूको सिपलाई यहाँ भित्राउनको लागि, तिनीहरूको रिसोर्सलाई यहाँ भित्राउनको लागि र यो माटोसँग सम्बन्ध जोड्नको लागि पुनः एकचोटि हामीले दिएको नागरिकताको उपयोगको पाटोमा काम गर्नुको सट्टामा सरकार फ्री भिसाको कुरा गरिरहेको छ र अध्यादेश मार्फत 10 वर्ष फ्री भिसाको कुरा गरिरहेको छ। के कानुनबाट हामीले दिएको उनीहरूको नागरिकता खोज्न खोजेको हो? म सरकारलाई सोध्न चाहन्छु। धन्यवाद यहाँहरूलाई।
पछिल्लो अवस्था हेर्नु भने सरकारको काम जसरी कुलमानलाई घेर्ने भइरहेको छ, यहाँहरूको धारणा के छ यसमा?
यो दोस्रो काम भयो, दुईवटा काम गर्यो, एउटा रवि लामिछानेलाई प्रतिश्रुत साँच्ने, कुलमानलाई घेर्ने। कति महिना भयो?
पहिलो कामको बारेमा अब तपाईँले नै भनिदिनु भयो दुईवटा काम।
8-9 महिनामा
रवि लामिछानेज्यू देशमै हुनुहुन्छ कि देश बाहिर हुनुहुन्छ?
देशमै हुनुहुन्छ, घरमा हुनुहुन्छ।
खै कहीँ कतै हराएको जस्तो लाग्दैन कि के हो यो?
हामीलाई त पक्का नै सदनमा आफ्नो सभापति नहुँदा त्यो अनुभूति भइराखेको छ। आम नागरिकहरूले पनि सभापतिलाई खोजिराख्नु भएको छ। उचित समयमा सभापति आउनुहुन्छ,
प्रकट भइहाल्नुहुन्छ। पछिल्लो अवस्था सरकारको कामबाट तपाईँहरू चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
काम नै दुईवटा काम त गरेको छ, तपाईँहरू चाहिँ कति सन्तुष्ट हुनुहुन्छ? आम नागरिक कति सन्तुष्ट छन् त्यहाँ प्रश्न गरौँ न, छँदै छैन। यो दुईवटा काम
हामी प्रश्न गर्न किन डराउँछौँ भने मान्नेछु, बरु यसो गरिदिँदा हुँदैन, तपाईँहरू एउटा प्रश्नको लिस्ट तयार गरेर, जसरी आज तपाईँहरूले लिस्ट हामीलाई मेल गरिदिनुहुन्छ, यो प्रश्न मात्रै मान्यज्यूहरूलाई सोध्न मिल्ने भनेर एउटा प्रश्नको लिस्ट दिइहालेपछि हामी सञ्चारकर्मी भोलि बिहान आएर त्यही प्रश्नहरू सोद्धा हुँदैन?
छैन। त यो सरकारले रवैया हेर्नुहोस् त, अब प्रश्न सोधेका आधारमा दुईजना पत्रकारको यो परिसरभित्र छिर्ने पास खोसेर राखेको छ। संसद सचिवालय दबाब र प्रभावमा, सरकारको दबाब र प्रभावमा परेर मैले आज सदनमा यो विषय पनि उठाएँ। भनेको प्रश्नहरूसँग भाग्ने एउटा शैली हुन्छ, अर्को डराउने शैली हुन्छ, अर्को के हुन्छ प्रश्नहरूमाथि प्रतिस्रोत साँच्ने शैली हुन्छ। यो सरकारले प्रश्नहरूमाथि, प्रत्येक प्रश्नहरूमाथि प्रतिस्रोत साँचेको छ। राजनीति रूपमा अथवा पत्रकारहरूका लागि अथवा आम नागरिकले मुर्दाबाद भन्दाखेरि त्यो मुर्दाबादको आवाज सुन्नै चाहँदैन, खोजेर लगेर भिड जम्मा बनाएर जिन्दाबादको आवाजमा मस्त रहन चाहन्छ। रङ्गशालामा त यही देखियो,
रङ्गशालाको घटनालाई यहाँहरूले कति नजिकबाट निहाल्नु भएको छ?
त्यहाँ जिन्दाबाद थियो नि त, जिन्दाबादको आवाज पनि त थियो नि त, अनि मुर्दाबाद चाहिँ किन सुन्न नसके? यो यहाँभन्दाको लज्जास्पद विषय के हुन्छ? तीमाथि आफ्ना कार्यकर्ता लगाएर मुर्दाबाद भनेको चिजमा कार्यकर्ता लगाएर त्यत्रा हजारौँ मान्छेको बिचमा मान्छे पिटिएको छ, प्रहरी नतमस्तक हेरेर बसेको छ।
मिडिया
प्रहरीले त अझ त्यो पिटाइ खानेलाई जोगाउनपट्टि लाग्दै लागेको छैन, पिट्नेलाई प्रोत्साहन गरिराखेका भिडियोहरू छ। भनेको यो शैलीले यो सरकारको यो कहाँ पुग्छ, यो शैलीले, यो शैलीको निरन्तर
प्रश्न सोधेकै कारण दुईजना सञ्चारकर्मीलाई जुन यो हाउसभित्र आउन बन्देज लगाइएको छ, यसलाई यहाँले कसरी त्यो गर्नुहुन्छ? अब त हामी डराउने भयौँ, अब त कस्तो भयो भने एक किसिमको त्रास सरकारबाट भयो, अब तपाईँलाई केही प्रश्न सोधिरहँदा बडो सोच्नुपर्ने बाध्यता हुन्छ।
होइन। मलाई मेरो दललाई मैले धेरै ठाउँमा भन्ने गरेको छु, पत्रकारहरूको टाउको प्रश्नहरूको कारखाना बन्नुपर्छ। तपाईँहरूले नै हो प्रश्न गर्ने। आम नागरिकमा ती प्रश्नहरू कति सत्यमा आधारित भएर, तथ्यमा आधारित भएर, प्रमाणमा आधारित भएर ती उत्तरहरू आएका छन् कि छैनन् भन्ने चिजको त्यसको भेरिफाई गर्ने पनि त यो जगतलाई यसरी एउटा प्रश्न सोधेको आधारमा यसरी प्रतिशोध साँच्नु ठिक होइन। मैले आज सदनमा पनि बोलेको छु।
पछिल्लो अवस्था म यहाँको पार्टी सभापतिकै विषयमा केन्द्रित भएँ। जुन ठाउँ ठाउँमा धरोटीहरू लियो, अब रवि लामिछाने धरोटीमा भए पनि रिहा भएको दिनको भिडियो सम्झना छ, जुनमा तपाईँ कुद्दै एकदमै उत्साहका साथ तपाईँ अदालतबाट न्याय पायौँ भनेर एउटा एक किसिमको उत्साह थियो। आज त्यो उत्साह राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेता कार्यकर्ता अथवा प्रतिनिधि सभाका सदस्यहरूमा त्यो देख्न सकिरहेका छैनौँ।
होइन, त्यस्तो होइन। जस्तो कि पर्सामा हेर्नु त अल्झाएर राखे, हामी पुनरावेदन गर्छौँ कि भन्ने डरको त्यो त्रासमा त्यहाँ अड्काएर राखिएको छ। यो एक चिजले एउटा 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 तथ्यले प्रतिस्रोत हो भनेर प्रमाणित होइन कि सयौँ छरपष्ट आइसकेका छन्। आम नागरिकले नयाँ दलको सभापतिमाथि कस्तो खालको प्रतिस्रोत साँच्यो यी सत्तासीनहरूले भन्ने कुरा छरपष्ट भएको छ।
मान्यज्यू, जनतामा के छ भने यदि साँच्ची नै रवि लामिछाने दोषी होइनन् भने अदालतले यत्रो धरोटी किन माग्यो? एक किसिमको अब हिजोसम्म तपाईँलाई मत दिने मतदाताहरू जनतामा के छ भने अन्यलता छ।
त्यो यसरी बुझौँ। सबभन्दा पहिला त्यो के हो? धरौटी हो, जरिवाना होइन। धरौटी सुन्नु सुन्नु, त्यो धरौटीमा पनि यहाँ छ।
त्यही त त्यत्रो धरौटी।
त्यो अदालतको विषय कति बोल्न हुन्छ हुँदैन भन्ने कुरा हो। त्यहाँ एउटा चिज त के पक्का हो भने सञ्चालकहरूको हो, सञ्चालकले अपचलन गरेको सन्दर्भका धरौटी कति थिए र रवि लामिछाने जो सञ्चालक होइन सहकारीको र उहाँको प्रत्यक्ष संलग्नता छैन कहीँ पनि, उहाँको संलग्नता पुष्टि भएन भनेर भनेको छ प्रतिवेदनमा, समितिको प्रतिवेदनमा, अनि त्यो धरौटी प्रतिस्रोत हो।
एउटा कुरा पछिल्लो अवस्था हेर्ने हो भने राजनीतिक घटनाक्रमहरूलाई यो जुन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले आफै भन्नुभयो ढले ढले यो गीत मात्रै हो, कि यो साँच्ची नै गीत मात्रै हो कि ढल्छ कि के छ?
यो नयाँ चिज हुँदै होइन नि, 9-10 महिना भए पछाडि त सुरु भइहाल्छ नि। 35 वर्ष भयो, ढल्या ढलै गर्ने, उठ्या उठै गर्ने, ऊ उसँग मिल्ने, ऊ उसँग मिल्ने, ऊ उसँग मिल्ने, यो चलिराखेका नै छ, यहाँ चल्छ नै, त्यो नयाँ चिज होइन। मात्र के हो भने केही अंश थोरै भए पनि यो सत्ता छ, सरकार छ भन्ने अनुभूति आम नागरिकमा भइदियोस् भन्ने प्रतिपक्षको चाहना हो। हामीले विरोधका लागि विरोध गरेका छैनौँ। मैले अघि नै जोडेँ, कुलमानजीलाई हेर्नुहोस् त, कार्य सम्पादन मूल्याङ्कन भनेर के गरियो?
0 अङ्क दियो।
सुन्ना बाहेक अरू केही पनि नदेखेका, सुन्नामा रमाएकाहरूले हेर्नुहोस् न, सुन्ना नै देखे।
जिरो सुने सुन्ना नै देखेँ, जनताले जसलाई सुन्न दिए त्यो त्यही
यति बुझ्नुहोस्, सुन्नामा रमाएका उहाँहरूको कार्य सम्पादन मूल्याङ्कनमा त आफैले बनायो नि, आफैले हाले हो नि, कतै 25 नम्बर कतै 26 नम्बर आफैले हाले हो। त्यो त अझ -0 त -0 त भन्न मिल्दैन होला, -0 का हैसियत नभएकाहरूले आम नागरिकलाई देशलाई अन्धकारबाट उज्यालोमा लैजाने त्यो संस्था, जुन संस्था उहाँले हाँक्नु भएको छ, हेर्नुहोस् नाफामा छ, 11-12 अर्ब करिब नाफामा भएको संस्था छ।
मिलेको भए त्यो पनि हुन्थ्यो।
यो चिज, यो रवैया मैले अहिले भने नि दुईवटा काम, प्रमुख काम रवि लामिछाने, अहिले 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 यो बिचका दोस्रो काम चाहिँ कुलमानजी काम गरेको छ, गजब गरेको छ।
कुनमा तपाईँहरू जति बेला सत्तामा हुनुहुन्थ्यो, सरकारमा हुनुहुन्थ्यो, त्यति बेला जनताले जुन आशा अपेक्षा गरेका थिए त्यो अनुसारको काम गर्न सक्नु भएन, तपाईँहरू पनि स्टन्टमै लाग्नुभयो भन्ने किसिमका कुराहरू थिए। अहिले त हराउनु नै भयो।
स्टन्ट गरे होइन, स्टन्ट पर्खिनुहोस्, होइन स्टन्ट गरे हो नि।
जसरी सार्वजनिक गाडीहरूमा तपाईँहरू
स्टन्ट के के गरे हो भने शैक्षिक क्षेत्रमा दलीयकरण गर्नु हुँदैन भनेर सुमनाजीले जुन कोसिस गर्नुभयो, स्टन्ट, गजबको स्टन्ट गरे हो।
त्यो चाहिँ
रिगल जस्ता अपराधीहरू जो दलको आवरणमा प्रभावमा गृह मन्त्रालयलाई प्रभावमा पारेर राष्ट्रपतिको कार्यालयसम्म पहुँच पुर्याएर जेलबाट सर्लक्कै निक्लिने त्यो संशोधन त्यहाँ परिपत्र पठाएर अब आइन्दा त्यो गर्न पाइँदैन भनेर गृह मन्त्रालयबाट काम भएको हो, गरे हो नि स्टन्ट। अर्को स्टन्ट सुन्नु न, मजाको स्टन्ट छ। यो देशको भन्सार नाकाहरूमा आज विषय गजब उठाउनु भयो। भन्सार नाकाहरूमा त्यो बिचको राजस्व उठेको ग्राफ हेर्नुहोस् त तपाईँले, स्वाट्टै बढाएको थियो, तस्करहरू भागाभाग थियो। राज्य ढुकुटीमा राजस्व बढाउनको लागि गृह मन्त्रालयले गजबको स्टन्ट गरे हो स्टन्ट। त्यही बिचमा सुशासन सोध्नु होला, यो प्रहरी अफिसर होला सोध्नु होला, उहाँहरूको करियरमा गृह मन्त्रालय कस्तो हुँदो रहेछ भन्ने चिज उहाँहरूले अनुभूति गरे हो, कस्तो हुनुपर्ने रहेछ भनेर स्टन्ट गरे हो नि। अर्को चिज छ नि स्टन्ट, गजबको स्टन्ट। एकजना खेलाडीलाई लिएर विदेश भ्रमण कतिजना जान्थे? 12 जना जान्थे। हाम्रो खेलमन्त्रीले एयरपोर्टबाट फर्का हो नि, यो पनि गरे हो स्टन्ट गरे हो। अर्को छ श्रम मन्त्रालय, होइन न, सुन्नु सुन्नु, श्रम मन्त्रालय त्यो श्रम स्वीकृतिका लागि परेको हैरानी, यहाँ पाखुरा बजार्ने ठाउँ छैन, यहाँ रोजगारीको अवसर छैन र विदेश जान पर्दाको त्यो हैरानीलाई एक घन्टाको बिचमा, अहिले त एक घन्टा नि लाग्दैन, 10 मिनट 15 मिनटमा श्रम स्वीकृति निक्लिन्छ।
तपाईँ भनेको काम देखाउँदै हुनुहुन्छ, स्टन्ट भनेर आफ्नो काम
त्यति सहज बनाउनको लागि स्टन्ट गरे हो नि त, गरे हो नि। ठिक भन्नुभयो तपाईँले। हस्, धन्यवाद।
हस्, धन्यवाद। हुन्छ, त्यो घटनाको विषयमा अलिकति जसरी न्यायको लागि यो देशमा ज्यान दिनुपर्ने,
भइरहेको अनुसन्धान भइरहेको छ, त्यसमा अपराधी दोषी पक्राउ पर्छन्, कानुन बमोजिम कारवाही हुन्छ। ल,
पीडित परिवारलाई चाहिँ न्यायको सट्टा अन्याय हुँदैछ, धम्की आइरहेको अवस्थाहरू छ, प्रहरीको भूमिका राम्रो भएन लगायतका विषयहरू प्रचण्डजी स्वयं त्यहाँ पुग्नु भएको छ, तपाईँ पनि पुग्नु भएको थियो, के हेर्नुभयो घटना?
त्यसमा जो पनि दोषी छ उसलाई कारवाही हुन्छ, अनुसन्धान भइरहेको छ, कारवाही हुन्छ।
यहाँ गृहमन्त्री भइसकेपछि जुन किसिमको ऊर्जा हुनुपर्थ्यो, प्रहरीहरूमा उत्साह हुनुपर्थ्यो, त्यो देखिएन। गृहमन्त्रीज्यूको काम देखिने काम हुन्छ, त्यो अनुसारको देखिने काम चाहिँ देखिएन, के भन्नुहुन्छ?
एकदमै काम देखिएको छ। कुनै पनि अपराधका अपराधीहरू पक्राउ परेका छन्, अनुसन्धान भएको छ, कानुन बमोजिम कारवाही भएको छ। धेरै पुराना
भने अब प्रहरीको आइजिपी छान्ने कुरो छ होइन?
धेरै पुराना पुराना अपराधी पनि अहिले पक्राउ परेका छन्।
साना दर्जाको पीडा, जुन साना दर्जाका प्रहरीहरूको पीडा हुन्छ, त्यो जस्ताको त्यस्तै यथावतै हुन्छ। कन्टेनरमा बस्या हुन्छन् प्रहरीहरू समयमा।
साना दर्जाका प्रहरी भनेर भन्नुभन्दा पनि साना दर्जा भन्नुहुन्न भन्ने छ मेरो। आधारभूत प्रहरी भन्नुपर्छ, किनभने उहाँहरूकै आधारमा प्रहरीको सङ्गठन उभिएको छ। त्यसो भएको हुनाले जस्तो सिपाहीहरू हुनुहुन्छ, हलदार सहायक हलदार हुनुहुन्छ, उहाँहरूलाई त अत्यन्त ज्यादा सुविधा हुने गरेर विधेयक प्रस्तुत भएको छ। धन्यवाद है।
जसरी निर्मला पन्तको हत्यारा पत्ता लागेन, रिङ्कु सदाईको पनि त्यस्तै हुन्छ कि गृहमन्त्रीज्यू?
प्रकाश ओली पनि पर्नु भएको छ। यसलाई कसरी प्रतिपक्षले कसरी लिएको छ, रासोपाले कसरी लिएको छ?
यो सरकारलाई प्रश्न गर्नै हुँदैन।
हजुर
यो सरकारलाई यदि नागरिकले प्रश्न गर्यो भने लगेर थुनिदिन्छ। यो सरकारलाई रङ्गशालामा जस्तै जय जयकार गर्नुपर्छ। यो सरकारलाई अलिकति मुर्दाबाद भन्यो कसैले भने आफ्ना कार्यकर्ता लगाएर कुटाइन्छ। मैले आज सदनमा सुन्ने समयमा पनि यो विषय, यो पत्रकारको पास, यहाँभित्रको परिसरभित्रको पास जो खोसिएको छ, संसद सचिवालयलाई प्रभावमा पारेर दबावमा राखेर, संसद सचिवालय मार्फत हो नि त।
हजुर।
राजालाई 85 साल 65 11 गते दरबारमा राखेरै छाड्छु भनेको छ नि त। तपाईँले के भन्न चाहनुहुन्छ? राजदरबारमा राजगद्दीमा बसालेर छाड्ने रे, तपाईँले के भन्न चाहनुहुन्छ?
राजगद्दी जस्तो एउटा कुर्सीमा त जहाँ पनि राख्न सकिन्छ होला।
त्यो यहाँले प्रश्न त गर्नुभयो, तर अब त्यसलाई त्यसरी जेनरलाइज सामान्यकरण गर्न मिल्दैन। कुनै व्यक्ति विशेषले यदि त्यस्तो गरेको छ भने त्यो लोकतन्त्रको पक्षमा छैन, त्यो प्रेस स्वतन्त्रताको पक्षमा छैन र त्यसो गर्नु पनि हुँदैन। मलाई के लाग्छ भने पार्टीहरूले त त्यसो गरे भन्ने कुरामा म आजको दिनसम्म विश्वास गर्दिनँ। यद्यपि त्यो गरेको हो भने त्यो लोकतन्त्रको लागि, मानवाधिकारका लागि, हामीले जो 7 दशकभन्दा लामो सङ्घर्षबाट स्थापित गरेका राजनीतिक व्यवस्थाका लागि पनि त्यो खतरा हो। प्रेस स्वतन्त्रताका लागि, लोकतान्त्रिक अभ्यासका लागि, सूचनाको हकका लागि हामी सदैव त्यसमा प्रतिबद्ध रहनुपर्छ। अहिले यता कता कहिलेकाहीँ कुनै व्यक्ति विशेष जोडिएका घटनाहरूबाट जे हुने गर्छ त्यो सबैप्रति व्यक्तिगत रूपमा, पार्टीका रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका तर्फबाट हामी खेद प्रकट गर्छौँ। त्यस्तो हुनु हुँदैन। प्रश्नहरू आउँछन्, प्रश्नले नै परिष्कृत गर्दै लाने हो, प्रश्नले नै मानव समाजलाई परिष्कृत गर्दै यहाँसम्म ल्याएको भन्ने मेरो आफ्नो बुझाइ हो। कहिलेकाहीँ फेरि प्रश्नहरू पनि प्रश्नभन्दा अलिकति कम, अलिकति आरएस अलिकति दोष अलि बढी भएको हो कि भन्ने लाग्छ। त्यो लाग्दाखेरिको तत्कालीन त्यसको चाहिँ नि प्रतिवाद एउटा कुरा होला, तर समग्र हिसाबमा सैद्धान्तिक रूपमा आजको विश्वमा मानवताका लागि, मानवाधिकारका लागि, लोकतन्त्रका लागि, जनताका लागि, सूचनाका हकका लागि, स्वतन्त्र प्रेसका लागि चाहिँ नि हामीले सम्झौता गर्ने भन्ने कुरा हुँदैन।
जस्तो मान्यज्यू, जुन यो अहिले त एउटा संसद सचिवालयले निलम्बन गरेको छ, आज यो मुद्दा आएको छ, आजको घटनामा केन्द्रित हौँ, संसद सचिवालयले चाहिँ अलि हडबड गरेको हो यो विषय।
होइन, मैले पनि बिहान यो समाचार पढिरहँदाखेरि या भनौँ यो कुरा थाहा पाइरहँदाखेरि एउटा राजनीतिक शास्त्रका विद्यार्थीका हिसाबमा, एउटा राजनीतिक अभियन्ताका हिसाबमा, एउटा लोकतन्त्र समावेशिताका पक्षधर एउटा राजनीतिक कर्मीका हिसाबमा यो कदाचित राम्रो कुरा होइन। यद्यपि यो कुन प्रक्रियाबाट कसरी त्यो गरिएको छ, कसले गरेको हो, त्यो गर्नुपर्ने पछाडिका कारण के हो, त्यसको एकदमै बृहङ्गम छलफल मैले गर्न पाएको छैन। यहाँले भनिहाल्नुभयो, मेरो पनि प्रश्न रहन्छ। त्यसरी हामीले हाम्रो संसदीय अभ्यासमा यसरी पत्रकारहरूलाई, सञ्चारका साधनहरूलाई, सञ्चार माध्यमहरूलाई निषेध गर्यो भने त यसले फेरि कालान्तरमा कसैलाई पनि राम्रो गर्दैन। यसमा मेरो पनि प्रश्न रहन्छ।
जस्तो यो अध्यादेशको विषयमा थोरै बताइदिनुहोस् त, जुन अहिले प्रक्रियामा गइरहेको छ, तपाईँहरूको अभिमत के छ यसमा?
होइन, हामीले त अध्यादेश यहाँहरूलाई थाहा पनि छ होला, सबै अध्यादेशहरू जुन अध्यादेशलाई चाहिँ स्वीकार गरियोस् भन्ने प्रस्तावको विरुद्धमा यो अध्यादेश अस्वीकार गरियोस् भन्ने प्रस्ताव हामीले राखेका छौँ र अहिले त्यस उप छलफल भइरहेको छ। अब सङ्ख्याका हिसाबमा त अहिले सत्ता साझेदार दलहरूसँग सङ्ख्या पुग्छ र यो स्वीकार गरिएला, तर यो संसदीय अभ्यासमा प्रमुख प्रतिपक्ष लगायत सम्पूर्ण प्रतिपक्षहरू एक ठाउँमा उभिएर यो अध्यादेश अस्वीकार गरियोस् भन्ने कुरा आफैमा साङ्केतिक रूपमा यो बडा राजनीतिक कुरा हो, यसलाई गम्भीरताका साथ लिनुपर्छ। अब सङ्ख्याका हिसाबमा पास गर्ने कुरा, स्वीकार गर्ने कुरा एउटा होला, तर यो ठुलो राजनीतिक सन्देश हो कि अहिले सरकारले र सत्ता साझेदार दलले संसदलाई अवमूल्यन गरेर, संसदीय अभ्यासलाई अवमूल्यन गरेर लोकतान्त्रिक विधि पद्धति भन्दा पनि सङ्ख्याका दम्बका आधारमा जुन जसरी राज्य सञ्चालन गर्न उहाँहरूलाई आवश्यक पर्ने कानुन निर्माण गर्ने जुन छोटो बाटोबाट उहाँहरू हिँड्नुभएको छ, यसले प्रकारान्तरले हाम्रो संसदीय अभ्यासलाई राम्रो गर्दैन भन्ने हाम्रो बुझाइ हो र हामी त्यसरी नै लागिरहेका छौँ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।